Hello guys, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ है तपाईँहरूलाई हाम्रो अस्मिता विक्रम अफिसियल युट्युब च्यानलमा।
ल
आज चाहिँ हामीले आँप
भक्कु माथि
बम्बई काली आँप, बम्बई काली आँप,
होइन, मालदे हो यो, मालदे
ए बम्बई काली आँप त उयो चाहिँ हो,
माथिबाट लिएर आएको मैले।
बम्बई काली आँप यो बुहारीले काठमाडौँ लानको लागि। छोरो पनि आँप खाँदैछ। हेलो भन। अब हामी
सधैँ होला भाइ यो।
बुहारीले खाना बनाउनुहुन्छ, हामी राँगाको मासु भात बुहारीले बनाउँछौँ। आज हाम्रो बुढाबुढी राँगा चराउनु जानु पऱ्यो। के कस्तो हुन्छ राँगा चराएको भिडियो पनि आउँछ, हेर्दै जानु होला है त। चाहिँ भैँसी लिएर हिँडिसकेको छु। एउटा सानो भैँसी चाहिँ आउँदैछ, एउटा दुईवटा पाडो र पाडी चाहिँ बोकेर हिँडेको छु। अब सिधै म रोडमा गएपछि भिडियो सुरु गर्छु है त गाइस। एउटा पाडो परबाट लिएर आउँदै थियो बुढीले। ओइ अगाडि नजा त, अगाडि नजा, अगाडि। यिनीहरूलाई आज फर्स्ट टाइम चराउनु लिएर जानु लाग्यो। उचा उचा, फर्स्ट टाइम चराउनु लिएर जान्ला, यिनीहरू आत्तिरहेको छ। फाइनल्ली हामीले चाहिँ यो राँगा चराउन सकेन। यो फर्स्ट टाइम छोडेको एकदम उफ्रिँदो रहेछ नि त। लखर्दा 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 बल्ल बल्ल समातेर लिएर आएको, चराउनै सकिएन। अर्को दुईवटा बुहारी र बुढीले लिएर आउँदैछ। म चाहिँ घरनिर आइपुगिसकेँ। अब यसलाई बाँधेर अब घाँस हालिदिने हो। चराउन सकिएन गाइस, धेरै गाह्रो। कुन चाहिँ घाइते भएको? यसको घाइते भएको छ यो भैँसी। टेक्दा टेका छ खुट्टा। यो र यो नै लडेको माटै माडो छ यसको त। हामीले आज भैँसी चराउन सफल भएन।
त्यो बानी नभएको राँगोहरूलाई नि चराएरै हुन्छ त। त्यो बाँध्दैन म त्यो, त्यसलाई त नुहाइदिनुपर्छ होला।
जाऊ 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 जाऊ।
लानु त्यसलाई चोट पऱ्यो कि के हो? के थाहा पऱ्यो होला नि।
यो पनि लडेको छ नि, खुट्टा खन्च्याङ खन्च्याङ गर्दैछ यो पनि।
यो पनि
ल आइज आइज, ल बनाऊ बनाऊ, नुहाइदिने त्यसलाई। फाइनल्ली भैँसी हामीले चौरमा देखाएर मात्र ल्यायौँ। अब खाना बनाउने तयारी गर्नुपर्छ।
बिचरा खन्ड्याङ खन्ड्याङ भयो।
पाक्यो भात, पाकेर पनि हामीले भात आइसक्यो। भात खानु पर्यो अब।
अह, त्यस्तो कहाँ हुन्छ?
मासु पनि दिएन। भयो भयो
दाइले यस्तो खोज्नु भयो कुरकुरी।
होइन, अँ कुरकुरे
अलिक उयो यता लगाइदिएको मात्रै मनपर्छ भनेर।
मेरो पनि फेभरेट हो नि त, कालिम्पोङलाई थाहा छ नि त, मेरो पनि फेभरेट हो भनेर।
कस्तो गोल भएर छ्याक्र्याक्क भयो।
यो गोल भएर राम्रै छैन कि,
दाँत कुर्यो।
आँप धेरै भयो।
अलिक चिलाउनु कम हुँदो रहेछ भाइ, साँच्ची हो।
कोही पिसो।
खरानी चिलाएर चिलाएर मर्नै हुन्छ नि,
पानी
बोको
त्यो छैन, त्यो पनि हुन्छ।
बोतल हुन्छ।
हुन्छ। उ त्यो गाग्री सार्दा पनि हुन्छ कालिम्पोङ।
गाडी सानो न भैँसी चराउनु सकेन भाइ आज हामीले नि।
अँ अबदेखि त नलाने, म चाहिँ जाँदैन, तपाईँ जानु भने जानु।
लडेर मात्रै मर्छ, नलानु बाटो त्यस्तो अप्ठ्यारो।
बिचरा त्यो सानो राख्नु उब्रेकै छैन। यी चराउ भनेको त ल्याक्की ल्या भन्नु चाहिँ
बिस्तारै बानी हुन्छ कि त्यो चलाउनु भएको चाहिँ।
दाइ पनि भन्नुभएछ त्यो कुरो हो नि।
तरकारी चाहिँ
छोरोलाई नहालिदिनु मासु।
छोरो धेरै खाँदैन।
खै म पनि अचार जानु अलिकति गोलभेडा।
चाहियो भने तपाईँलाई?
बजार भाउ 220 छ अरे अदुवा।
जम्मा? घटेको फेरि?
220 कति किलो पो रोप्नु भएको छ?
किलोको 150।
150 किलो। त्यति भयो भने आउँछ नि।
कसले भन्नुभयो? कसले भन्नुभयो?
दिपकजीले फोन गरेर।
अघि भन्दा पनि आमाले निकाल्नु जाने अरे नि त होइन उनीहरू? जानु हुँदैन दाइ पनि।
म जान्न।
बुझ्नु
के हाल्नु तपाईँलाई हो?
दाइलाई हाल्नु।
पुरै फोहोर छ पानी।
हो।
के रहेछ?
बोतल ल्याउनु न बोतल।
म जान्छु है।
मासु खानु।
अरे। ल। अरे, यहाँ पनि
कालेको।
कालेले जुठो गरेर।
पानी पानी।
तपाईँ जाने हो?
के कम्ती खानु?
केही हुँदैन। ल ल नि माटो फेरि।
राम्रोसँग भिडियो बनाउनै पाएन।
Oh my God.
टोकिन्छ टोपी।
आएन काट्नु।
पुग्छ अहिले।
बल्ल बल्ल बोकेर ल्याइसक्यो खेर पानी।
के हो?
बिक्रो।
त्यति खानु न गरेर।
सुत्छु म एकछिन, कस्तो गाह्रो भयो मलाई।
दाइ झोल
एकछिन।
बुझ्नु।
दाइलाई धेरै झोल चाहिँदैन। मासु त नहाल्नु।
झोल मात्रै हाल्नु, झोल मात्रै।
मासु थप्नु।
कालै राख्दैन मासु मलाई पर्दैन।
खालि मासु मासु भन्थ्यो, हिजो त खायो है मासु।
मासु हिजो।
मासु खायो नि।
अझै हालौँ।
कस्तो अप्ठ्यारो भएको भयो।
भात।
ओहो। नराम्रो यो कोही हेरेर त। ओइलेर हो कि यस्तो त?
कोदोको पिठो डल्लो हुन्छ।
कहाँ खोज्नु?
थियो नि अस्ति नै तपाईँले ल्याउनु भएको छ त टन्नै।
कहाँ?
वहीँ छ।
कोदो पिठो?
कोदो पिठो दल्नु जिउमा भन्छ।
हजुर?
कोदो पिठो।
के त?
भरे रोटी खानु हुन्थ्यो जिउमा दल्नु किन?
डल्लै डल्लो परेछ, निकै थियो नि, 1 किलो जति होला। तपाईँले लिएर आउनुभयो क्या गाउँबाट।
हो?
तर बिग्रिसक्यो जस्तो। कहिलेकाहीँ खोले बनाएर खान्थेँ मैले।
दुइटा खानुहुन्छ त्यहाँ भएको भए यहाँ चाहिँ।
हुन्थ्यो।
दिउँसो सुत्ने बानी भयो। आँखा कस्तो झुपझुप हुन्छ भात खाँदा खाँदै।
गहुँको पिठो नि थियो, म लिएर आउँछु भन्थेँ त्यति।
अब त्यही काम पुरा भएन।
के?
न त पकाएको भिडियो खिच्न पायो, न भैँसी चराएको भिडियो खिच्न पायो।
त्यही खाएको मात्रै हो।
यो त भ्लगमा बस्दिनँ भन्छ अब।
को बाबु? किन नबस्ने नि?
सबले काली बुढी भनेर कमेन्ट गर्नु।
हावा हावा कुरो नगर्ने। हाल्नु न।
पुग्यो भात। पुग्यो भात पुग्यो। अब खाइदिएँ, म सुत्छु एकछिन, सन्चो छैन। अस्ति जग्गामा 2 दिन राम्रोसँग सुत्न नपाएको अहिलेसम्म।
मेरो मुटुले भैँसीलाई पानी दिएर मात्रै सुत्नुहुन्छ।
बुढीमा छैन।
म भैँसीलाई पानी दिएर मात्रै सुत्छु गाइज। ओके, अन्तिमसम्म भिडियो दिनुभएकोमा धेरै धेरै धन्यवाद। Bye bye.
Asmita Bikram Official. Please subscribe my YouTube channel. Thank you.